Hello, good morning. हामी चाहिँ अहिले स्टारबक्समा छौँ। यो चाहिँ हाम्रो डे 3 सुरु भयो। अब चाहिँ हामी यो कफी सफी लिएर सिधै आज चाहिँ स्की गर्न जाँदैछु। सो आजको भ्लग चाहिँ यो बाटोको धेरै बनाउँदिनँ, अब बिचबिचमा अलिअलि स्टप भएको ठाउँमा खिच्नेछौँ। अनि त्यसपछि चाहिँ हामी सिधै स्की गर्ने बेला नै भिडियो कन्टिन्यू गर्नेछौँ। Thank you.
So guys, हामी चाहिँ अहिले यहाँ डेनभर कोलोराडोमा छौँ। हामी कति घन्टा, एक घन्टा ड्राइभ गऱ्यौँ होला। सो एक घन्टा ड्राइभ गरेर कोलोराडो स्प्रिङबाट। अनि अहिले चाहिँ हामी यहाँ लिटल इन्डिया भन्ने रेस्टुरेन्टमा अब खाना आएको छौँ। अब एक्सपेक्टेसन चाहिँ नेपाली उयो थियो, तर इन्डियन उयो रहेछ। मोमो पनि के अरे लाइक नेपाली स्टाइलको चाहिँ छैन रहेछ। सो हामीले चाहिँ अब बिरयानी अर्डर गरेका छौँ। सो हेरौँ अब कस्तो हुन्छ बिरयानी, होइन सोचेको भन्दा। के भन्नु मन छ तिमीलाई?
के छ प्लान हाम्रो भनिदेऊ न।
हजुर, प्लान आजको अब कता एस्पन, ब्रेकनरिज त्यतैतिर रहेछ अलिकति स्की रिसोर्टहरू। सो मोस्ट लाइकली फर्स्ट अब यसपछिको स्टप चाहिँ त्यही स्की रिसोर्टमा हुन्छ होला। एन्ड then अब त्यहाँ कति टाइम स्पेन्ड गरिन्छ त्यही अनुसारको अर्को डेस्टिनेसन हेर्ने कि अब रेस्ट गर्ने, त्यो चाहिँ अब त्यहाँ कति टाइम स्पेन्ड गरिन्छ त्यही अनुसार। सो आस्था।
के भन्नु?
होइन, अब भन्नु त साथीहरूले धेरै कुरा नै भनिसके होइन। अब
तपाईँको रेस्टुरेन्टमा पहिला नन्द देवकोटा भन्ने चिन्नुहुन्छ?
नन्द देवकोटा।
त्यहाँले काम गर्नुभयो नि?
उहाँले लिटल नेपालमा गर्नुभएको।
ए हो र?
हजुर।
भ्लग हो क्या?
हजुर हजुर।
उहाँले चाहिँ लिटल नेपालमा भन्नेमा गर्नुभएको हो। अनि मैले चाहिँ मिर्च मसलामा।
ए, त्यहाँ पनि पहिला स्प्रिङबाट यहाँ सर्नु भएको।
हो, उहाँले चाहिँ जहाँसम्म लाग्छ उहाँले लिटल नेपालमा गर्नुभएको। हजुर, खोइ यहाँ हुनुहुन्छ अहिले?
नै, उहाँ त टेक्सास हुनुहुन्छ, यहीँ कोलोराडो हुनुहुन्छ।
ए ए हजुर।
मेरो फेरि साडु दाइ हुनुहुन्छ कि।
ए ए हजुर हजुर हजुर।
दाइ सेफ यहाँ? सेफ।
कामदार कामदार।
के सेफ गर्नुहुन्छ हजुरले?
हजुर।
ए।
अलराइट, हामी चाहिँ भर्खर मिठो लन्च गरेर निस्क्यौँ यहाँ लिटल इन्डिया भन्ने रेस्टुरेन्टमा डेनभरमा। खासमा यहाँ चाहिँ हाम्रो साथी आशीको मामाको सामान पनि ल्याइदिएको थियो। सो त्यो ड्रप गर्नु पनि आएँ अनि उहाँलाई पनि भेटेँ, खुसी लाग्यो। अनि अर्को दाइ पनि भेटेँ यहाँ, साथीकै साथी। अनि अर्को कुरा चाहिँ अब जस लन्च चाहिँ जहाँ पनि फ्री भइरहेको छ, यहाँ पनि अब पैसा दिन्छु भन्दाखेरि मान्नु भएन उहाँहरूले। उहाँहरूको रेस्टुरेन्ट रहेछ। सो यहाँ नि फ्री नै भयो लन्च चाहिँ। अब यहाँबाट हामी स्की गर्न जाँदैछु। सो let's see, ski गर्ने ठाउँ चाहिँ 2 आवर्स अवे रहेछ यहाँबाट। अनि तर त्यहाँको टाइम चाहिँ त्यही 3:30 पिएमसम्म छ। अब त्योभन्दा अगाडि पुग्यो भने चाहिँ गर्नेछौँ आज स्की, नभए चाहिँ हाम्रो अर्को प्लान बन्नेछ है त।
Guys, so as of now हामी चाहिँ we're on the way to Cooper Ski, तर अब इभी हो and you know how EVs are होइन। अनि so we're taking a quick stop अनि charging our vehicle right there. Vehicle देखाइदेऊ। अनि थोरै स्नोफल भइरहेको रहेछ। We're loving the snow होइन। Have a look around the trees, it's really beautiful होइन। So yeah, let's take a quick stop and then we will be on the way back to the Cooper Ski.
डेस्टिनेसनमा पुगिसक्यौँ। यो चाहिँ स्की कुपर। हामीसँग चाहिँ धेरै टाइम छैन किनभने 4 बजे बन्द हुन्छ, अघि 3 बजिसक्यो। सो हामीले टिकट लिइसक्यो, पास, अनि स्कीको लागि पनि रेन्टल लिइसक्यो। अब हामी स्की हेर्दैछौँ। त्यहाँ खैरे दाइले चाहिँ हामीलाई स्की दिँदै हुनुहुन्छ। सो हामी चाहिँ एकदम हतारमा छौँ है। Continue.
The bathroom is not in this building, but across the main lodge.
यो यहाँ छ।
Really tight fit. You want your toe to kind of be sitting right at the end. You don't want it to be like curling up your toes.
It's kind of exact.
It's like right at the end. Perfect.
Have you skied before? Huh? Inside here?
On my skis, okay? I want to slow myself down. I got to lift my skis up and push them like this. I got to keep my knees bent and have my weight forward. Okay, if I lean back, nothing works. I push like that. If I push on this ski, I'm going to turn that way. If I push on that ski, I'm going to turn that way, okay? If you get out of control, sit on down, roll your knees over, that'll stop all your momentum, okay? Good. You got it. You got it? You got it?
I'm not skiing, but
Oh, okay. So you're just going to document everything?
Pretty much, yeah.
It's a vlog.
So,
Ready हो?
पर्ने थियो यार कसम।
हामी चाहिँ हतारमा अन्तलमा होइन, यो चाहिँ लाई स्टिक सिस्टिक सब भुलेर आएको छु।
ठिक हुन्छ कि हामी त यो बाह्र हिँडेर त कहिले जाने?
उसलाई पठाइदिइसक्यो। सन्देश ब्रोले चाहिँ हामीले स्टिक लिन गइदिइरहेछ। हतारमा के के भयो, के के भयो?
हतारमै लौरो बिना।
प्र्याक्टिस।
ए कसरी त्यसलाई नि देला कि नदेला फेरि?
दिन्छ त्यहाँ, अघि देखिसक्यो नि त होइन, सुरुमा गएको भए पो नभन्नु त।
कसरी हो?
अँ या, कमन प्र्याक्टिस गाइस। नि चाहिँ बेन्ड गर्नु पऱ्यो मेन।
ए नि।
यसरी।
ए।
हो।
यस्तो?
हो।
यस्तो यस्तो भने हो?
हो।
यस्तो यस्तो?
यस्तो गऱ्यो भने राइटतिर, यस्तो गऱ्यो लेफ्टतिर।
ए अँ।
त्योबाट भिडियो, फोटो, भिडियो के के हो?
आउँछ सबै।
सबै आउँछ।
सबै खिच्नु पऱ्यो नि ब्रो।
बजेट चाहिँ कति?
मलाई हेर्छु नि त, हेरेँ हेरेँ, मेन कुरो त्यो हो।
देखाएको छ खतरा।
उता गर्न लगा, उता गर्न लगा भन्दै पठाएको।
Thank you so much bro, यो स्टिक ल्याइदिएकोमा। सन्देश ब्रोको चाहिँ खुट्टा इन्जोय भएर गर्न पाएन है, मिस भयो। ल जाउँ जाउँ। ओके ब्रो, दुईजना सँगै बस।
The screen is still dark, होइन?
ल ब्रो।
हाल्न मिल्दैन।
त्यही बस्न, चिसो भएको छ तिमीलाई? म हामी त क्या हिट भइसक्यो ब्रो।
छैन छैन, घामले उ भइरहेछ, मलाई चिसो भएको छैन।
ल बेस्ट अफ लक भन ब्रो।
हातहरू निकाल्यो भने चाहिँ ल good luck guys.
Thank you, thank you bro.
Injured नहो है।
हस् ब्रो।
अघि भन्थ्यो नि।
अँ अँ ओइ माथि जानै सक्ने त के हो यो? यो सो रेडी भएँ म चाहिँ, एकदम एक्साइटेड छु होइन। अब अलि रिस्क चाहिँ रिस्क छ भनिरहेको छ, let's see कस्तो हुन्छ। फर्स्ट टाइम हो होइन, सबै कुरा फर्स्ट टाइमै हुन्छ, डराउनु चाहिँ भएन जे कुरा गर्नलाई पनि होइन। त्यही हो। अगाडि चाहिँ मेरो अगाडि पेम्बा ब्रो छ, जुम गरिदिउँ। पेम्बा ब्रो। ओके, सधैँ साथीभाइको भिडियोमा देख्थ्यो होइन यस्तो, अनि त्यही मुभी सुभी यता रिल्स सिल्समा देख्थ्यो। ओ my God, height त बबाल रहेछ है, सेट। तल हेर्दा त डर लागिदिरहेको हेर। आमामामा ड्याम, सेफ्टी पनि छैन क्या फेरि, मा सेट भइदिएर म त अहिले तल हेर्दा त। अब यही हाम्रो एक लट मात्रै गर्नु भ्याउँछ किनभने टाइम छैन। 4 बजी चाहिँ यो केबल कार बन्द हुन्छ अरे होइन। अब हामीसँग जम्मा 30 मिनट छ, 3:30 भइसक्यो। अलराइट, हामी चाहिँ यहाँ टपमा आइसक्यो होइन। त्यहाँबाट झर्ने बित्तिकै यस्तो पछाडि उठ्ने गाह्रो हो मलाई चाहिँ। अब यहाँ कन्फ्युज भइरहेको छ कसरी जाने भनेर। लडेर रेडी हो सबजना? ल जाउँ ल, पछि पछि आउँछु। ओके बिस्तारै भाउजू बिस्तारै। कसम यहाँ सोचे जस्तो त नहुने रहेछ, स्टार्ट गर्न त यहाँ गाह्रो भइसक्यो यार। अब बिचमा खिच्छु मिल्यो भने भिडियो, नभए चाहिँ तल हुन्छ एकैचोटि भिडियो। सास जान लागिसक्यो, आधी बाटो आइपुग्यो भर्खर लडीबुडी गर्दै। Ski is not that easy यार, सोचे जस्तो चाहिँ नहुने रहेछ। म पन्जा बिर्सेको होइन, यस्तो लड्ने बेला हिउँ हातमा पर्दाखेरि होइन, हात चाहिँ हिउँमा पर्दाखेरि यस्तो चिसो हुने होइन, रोक्दै गोजीमा हाल्दै त्यस्तो गरिरहेको छु। हामी चाहिँ अल the way त्यो माथि टपबाट आएको, त्यहाँ दुईजना चाहिँ मन्जिल ब्रो र पेम्बा ब्रो हो। अब यहाँबाट हामी पुरै तल पुग्नुपर्छ, अझै कति छ थाहा छैन। ओह, त्यही माथि हिउँ पनि परिरहेछ होइन। मलाई चाहिँ रमाइलो चाहिँ रमाइलो, अति रमाइलो भइरहेछ है। झन् भाइको 360 ओस्मो डिजल ल्याएको थियो होइन, स्की गर्दै खिचौँला भनेर त नसक्ने रहेछ त्यहाँ। ओ गाइज के भयो? कहाँ खै दुईजना त ल। हेलो कस्तो मजाले जान्छ अरू अरू यार। दुईजना बल्ल बल्ल यहाँ आइपुग्यो होइन। प्रेम बाबु यस्तो पछाडि भर्खर रेकर्ड गर्न पाएन। मन्जिल ब्रो यहाँ उठ छिटो छिटो सही हो। के हो? खै उठ्नु पर्यो। दुईजना लडीबुडी न बचाउनु जानु पनि नसक्ने यार यस्तो।
लिन आउँदैन नि यार।
Hi, hi, hi. Okay, what's your name?
Bryce.
Bryce. So you work here, right?
Yeah.
As a guy?
Patrol.
So, okay, patrol.
Yeah.
All right. So can you teach me some techniques?
Yeah, sure. I can't go very far down here.
Uh-huh.
I mean, have you skied before?
No, it's my first time.
All right, so there's this one.
Uh-huh.
You got that?
Uh-huh.
I mean, if it's your first time, I'd say just do that the whole way.
Uh-huh. Okay.
Yeah. And then you can put more on this ski and turn that way.
Okay.
More on this ski and turn that way.
Oh, all right.
Yeah.
If I turn like bend right, it will go left. You mean?
It's to steer. It's more about where you put your edges.
Okay.
Like if you lean forward a little bit, it'll turn you.
Uh-huh.
If you lean back, you won't turn. So.
Oh, okay.
I'm not very good at teaching skiing. Sorry.
Yeah, he's right, bro. It's all right.
But if you could just for me, we're gonna pick them up.
Uh-huh.
But if you think you can ski down, it's probably best to start down.
Sure. All right. So I'll go down then.
All right.
Thank you. Thank you for.
Yeah. Have a good one.
All right. See you. Okay, patrolling गर्दो रहेछ उहाँले चाहिँ होइन। अब यो बन्द गर्ने भयो ल, हामी चाहिँ लास्टमा थियौँ। अनि को बाँकी छ, कसलाई हेल्प चाहिन्छ भनेर हेर्दै आउनु रहेछ। हेल्प चाहियो भने चाहिँ उनीहरूले अनि ट्याक्सी बोलाइदिनु रहेछ त्यो। सो मलाई चाहिँ चाहिँदैन, दुईजना साथीलाई चाहिन्छ होला। अझै माथि छ। सो ट्याक्सी बोलाइसक्यो, त्यसमा आउँछ होला। म चाहिँ अब तल जान्छु। फाइनली तल आइपुग्यो हामी चाहिँ सेफली है।
ए त्यो बोक्रा लिएर ऊ त्यहाँ छ, उ त्यो अहिले आइपुग्यो नि।
अब हाम्रो पेम्बा ब्रोलाई चाहिँ माथिबाट
हो, त्यहाँनिर सामान उमा आएको, अनि त्यहाँबाट पनि सामान पछाडि बाइक।
त्यो गाडीमा ल्याउँदैछ है। पेम्बालाई चाहिँ ढिला पनि भयो अरे, त्यसैले। तिमी कहाँ बसिरह? त्यहीँ बसिरह हो?
म उहाँ भित्र बसेर, भित्र बसेर जुम गरेर हेरिरहेको।
कति टाइम लाग्यो ब्रो हामीले ए जुम गर्दै हेर्दा थियो आयो कि भनेर?
खतरा टाइम लाग्यो नि तिमीहरू गएको 3:15 30तिरै,
हो नि ब्रो, आमामा। त्यहाँ पनि
केही छैन तर केही लेखेन।
अलमोस्ट 5। म त 4 बजेपछि ल केटाहरू माथि अड्के भने, अनि यता गएर सोधेँ, अनि अँ अड्केको रहेछ भने, हाम्रो यो पेट्रोल टिमले ल्याउँछ भनेर भन्यो। ओके भने, अनि एकछिनपछि भाउजूलाई यहाँ देखेँ।
ए भाउजू त बिचरा के गर्नु?
मास माग्छु भनेर भने बल्लबाट।
तल आएर खेल्नु भएन तपाईँ?
मलाई त अब
तल खेल्नु भएन हो र?
होइन, म त बा मैले छुट्याएँ कि केटाहरू गइसके कि गाडीमा बसिसके कि मलाई कुरिरहेको छ कि गाडीमा भने, एकपल्ट गाडी पनि चेक गरेर आएँ, अनि छैन रहेछ। ल त्यसो भए केटाहरू माथि नै अड्किरह होला भने, अनि फेरि आएँ। अनि जाउँ कि बसौँ कि।
मजा आयो तर ब्रो। यहाँबाट उता तलसम्म चाहिँ जान्छु म, खिचिदियो ल यसले।
ठिक छ, ठिक छ, कसो के भइरहेको छ होइन। मैले तिम्रो भिडियो खिच्दै आएको त यहाँबाट आएको।
यसबाट के भ्लगको लागि यो चाहिँ लौ त पहिला पेम्बालाई हेरौँ ल त यसमा त
ए यसबाट खिच्ने भिडियो चाहिँ मैले उहाँबाट गरिरहेको छ होइन। यहाँ दुइटा फोटो खिच्देऊ नि त यहाँ स्नोमा।
ल ल फोटो सोटो खिचाउँ न हामी। पेम्बा सर के भयो?
लड्छ यो रिटर्न गरेर आयो गर्नु न।
पेम्बा सर, पेम्बा सर त्यत्रो बोलाइसक्यो, बोल्दा नि बोल्दैन फेरि।
म त बसेर आयो नि,
ऊ त बसेर खेलेर आयो नि त।
ए।
म यसरी उभिएर होल्ड गर्न गाह्रो भने बसिसक्यो रहेछ नि।
ल फोटो खिचाउँ दुई चारवटा अनि।
त्यही खिच्नु सर।
चाहिँ हाम्रो दोर्जे ब्रो रकिङ है। Yeah, let's go, let's go. And that's cut.
हो, हेर्दाखेरि त सुइँ गुडेर आउने हो, आफै हिँड्ने जस्तो त फिल भएको थिएन, तर त्यो गुडेर आउँदा पनि लास्टै स्ट्यामिना जाने रहेछ यार। यस्तो स्वाँ स्वाँ भइरहेछ। अब चिसोले नै हो कि त्यो गुडेर हो थाहा भएन। रमाइलो चाहिँ अति रमाइलो भयो है। ल, 2026मा रमाइलोबाट स्टार्ट भइरहेछ। Let's see के हुन्छ इभिनिङसम्म। गाइज हो गाइज हो गाइज।
यो त क्या लाइट फिल भइरह्यो।
So how was the experience, ल भनिदिउ।
एक्सपिरियन्स चाहिँ सोचेको भन्दा एकदमै गाह्रो रहेछ होइन।
ओके, खिचौँ, कहाँ खिच्ने? मासतिर हुन्छ नि त, अब के हतार, खिचौँ नि त जाउँ।
सास पनि कस्तो हुँदो रहेछ।
खिचौँ एक दुईवटा। ल भन न एक्सपिरियन्स।
सो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ एकदम रमाइलो चाहिँ भयो है। अब कतिचोटि लड्यो त अब गन्दा गन्दा धेरै नै भयो जस्तो लाग्छ, तर लडेको पनि अब सिक्नलाई लडाए जस्तो होइन, रमाइलो भएको थियो। कुनै कुनै ठाउँमा चाहिँ अलिक गाह्रो भएको थियो, अरू अरूको हेर्दा चाहिँ सजिलो जस्तो लाग्ने, आफूले गर्दा चाहिँ अब अलिक गाह्रो। अब त्यही त हो, प्र्याक्टिस त हो नि होइन। अलि प्र्याक्टिस गरे अब हुन्थ्यो होला। अब अचानक आएर अब स्की समात्दाखेरि त अब अभियसली होइन गाह्रै हुन्छ। सो ओभरअल रमाइलो भयो, एक्सपिरियन्स पनि रमाइलो भयो। कोलोराडोमा हिउँ खेल्न पाइयो होइन, हिउँसँग लडीबुडी गरियो। सो त्यही हो।
ल माइक भाउजूलाई पास गर्नु नि एकचोटि। नबोल्ने भाउजू नाइ म त नबोल्ने। जाउँ त एकचोटि माथि, खोइ कहाँ गयो केटाहरू?
त्यो होइन क्या गरेर जाँदा त है, म त झन् त्यो थम्स डाउन गर थम्स डाउन गर भनिरहेको थिएँ कि, त्यो उयो गर भन्ने के अरे स्लो डाउन गर्नुको लागि थम्स डाउन गरेर चाहिँ हुइँ गइरहेको छ कि के गर्ने गर्ने स्वाट गएको
यताबाट। थम्स डाउन गर्दा बेला
माथि गएर त्यो स्लो डाउन गर्नु मन छ भने थम्स डाउन गर भनेको थिएँ कि, अनि थम्स डाउन गर्छु स्लो डाउनै हुँदैन क्या।
ए, माथि गएपछि,
अब आइसक्यो क्या, ओर्लिनु परिसक्यो आफू, छ्याप्प समातेर ओर्लिएको, धन्न लड्नु त लडेन।
म त सुरुमा त्यो तल याद गरेको थिएन होइन, भिडियो खिचिरहेको थिएँ नि त, अनि यस्तो फोटो खिच्ने भन्थ्यो कि माथि।
ए हो त।
अँ, अनि एकचोटि यस्तो तल हेरे त होइन, कत्रो हाइटमा रहेछ अनि म सातो गइदिरहेको कि सुरुमा त।
अहिले चाहिँ फिल भयो।
हो र, म त अघि नै यार हात चाहिँ बब्बालै चिसो भएको थियो। सो अब एकछिन यहाँ फेरि मजाले फोटो खिच्नु पऱ्यो, मिल्यो भने एक दुईवटा भिडियो पनि बनाउनु पर्ला। आछु आछु। यस्तो छ है भ्यू चाहिँ। सायद यहाँ रेस्टुरेन्ट पनि थियो होला, बन्द भइसक्यो सबै, हामी मात्रै बाँकी छ। तर यत्तिकै पनि मान्छेहरू हिँडेर गएर चाहिँ खेल्न मिल्ने रहेछ नि, याद गर्नुभयो, हिँडेर गइरहेको थियो हामी यहाँ आइपुग्दा। अलराइट, अब यो भ्यू भिजुअल हेरेर चाहिँ थाहा भइसक्यो होला हामी कहाँ छौँ भनेर। So right now we are at Glenwood Hot Spring. भर्खरै हामी चाहिँ त्यो रेस्टुरेन्टमा गएर खाजा खाएर आयौँ होइन। साथीको के तिम्रो दाइ कि साथीहरू?
मेरो साथी दाइ।
साथी दाईको रेस्टुरेन्ट रहेछ यहाँ पनि होइन। मिठो थियो खानेकुरा, खाएर आयो। रेस्टुरेन्ट नाम चाहिँ लिटल नेपाल, त्यो लिटल नेपाल के अरे एभरेस्ट नेपाल। रेस्टुरेन्टको धेरै के हाल्नु भनेर त्यो भिडियो त्यति खिचिएन। सो अहिले चाहिँ हामी यहाँ रिल्याक्स हुन आफ्नो जिउको चिसो फाल्न आएको छौँ, किनभने दिनभरि हिउँ खेलेर यस्तो जाडो भइरहेको थियो। अनि यहाँ चाहिँ यस्तो ह्यापनिङ भइरहेको छ है। अँ बबाल ओ सिन चाहिँ खतरा छ यहाँ है, रमाइलो भइरहेछ।
बवाल छ बवाल।
भ्यू हेरेर इन्जोय गरिरहेको छ सबजनाले यहाँ चाहिँ।
ग्लासेस लाएर आउनु पर्ने रहेछ। यस्तो यस्तो।
हेलो हेलो, चिलमा है केटाहरू सबजना।
छिटो आउनु पऱ्यो केटा हो। हामीले चाहिँ स्पोट चेन्ज गऱ्यौँ, माथिबाट तल आएको छौँ होइन। बिस्तारै सबै हेर्नु पऱ्यो नि बिस्तारै। ओ दामी छ यार ठाउँ चाहिँ, बब्बाल बाफै बाफ, वाउ। तर आजको भ्लग चाहिँ म अब यहाँ इन्ड गरिदिन्छु ब्रो होइन, किन देखाउनु हुँदैन यस्तोमा धेरै। सो आजको भ्लग यहाँ इन्ड।
प्राइभेसी इस्युज आउँछ।
अब जस आजको दिन खतरा रमाइलो भयो सबलाई होइन।
खतरा छ खतरा। Let's enjoy the hot water अब होइन।
अब हामी इन्जोय गर्छौँ पुरै, अनि भोलि अर्को डेस्टिनेसनको नयाँ भ्लगमा हुन्छ। ल बाई बाई सबलाई,
के अरे
बाई बाई भने ब्रो।
यहाँ चाहिँ मजाको न्यानो होइन।
ल बाई।